नमस्कार, स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौं। ग्रहहरू सातवटा दृश्य, दुईवटा अदृश्य, राहु र केतु। सातवटा दृश्य ग्रह सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि भएकै कारणले गर्दा यी सातवटा ग्रहका लागि सातवटा अलग अलग बार संसारले मानेको छ। यिनै ज्योतिष शास्त्रले बताएको आधारमा सातवटै ग्रह मानिएको हो। कहिलेकाहीँ कुनै कुनै ग्रह भेटियो अरे अनि बार थपिएन अरे, कुनै कुनै ग्रह घटेर गयो अरे बार घटाइएन अरे। ज्योतिष शास्त्रको आधिकारिकतासँग यहाँ जोड्छौं। अब यिनै ग्रहहरू कहिलेकाहीँ हामीले पृथ्वीबाट हेर्दाखेरि कुनै ग्रह नजिकमा गए जस्तो, कुनै ग्रह ठोकिन आँटे जस्तो, कुनै पूर्व क्षितिजतिर, कुनै पश्चिम क्षितिजतिर हुन्छन्, रहन्छन्। सूर्य उदय भएको पूर्व, सूर्य अस्त भएको पश्चिम र नतांश बिन्दु ठिक माथि चाहिँ मध्याह्न 12 बजी र सूर्यको अवस्थितिका आधारमा हेर्ने हो भने रातिको 12 बजी ठिक तल सबैतिर छरिरहेका हुन्छन् यी ग्रहहरू। यी ग्रहहरूको मेलमिलाप, ग्रहहरू पापी कहिले पनि हुँदैनन्, उनको स्वभाव मात्रै क्रूरता वा सुदोपन हुन्छ। कुनै चिजले फलाउने, हुर्काउने, बढाउने, उमार्ने खालको काम गर्छ भने कुनैले त्यसको डिस्ट्रोइड गर्ने काम गर्छ, त्यसलाई नाश गर्ने र अर्को बिरुवाका लागि मल बनाउने काम गर्छ। अर्को बिरुवाको लागि मल बनाउने, नाश गर्ने, कुहाउने काम पनि कामै हो, यही प्रकृतिमा छ। त्यस अर्थमा तपाईको कुण्डलीमा ऊर्जावान बनाउने, उमार्ने को सँग नजिकमा धेरै क्रूरता मिसिएका ग्रहहरू छन् भने तपाईको काम बनाउने, सपार्ने नभएर बिगार्ने, भत्काउने, नाश गर्ने हुन्छ। त्यस अर्थमा तपाईले काम छान्दाखेरि घर बनाउने काम छान्ने कि घर भत्काउने कामै हो, त्यो पनि काम हो काम छान्ने। तपाईले विष बनाउने काम छान्ने कि औषधि बनाउने काम छान्ने हुन्छ नि त। तपाईले नयाँ इन्भेन्सनल चिज, प्रोडक्सन चिज गर्ने कि रिप्रोडक्सन गर्ने वा डिस्ट्रोइड गर्ने काम छान्ने त हुन्छ नि त। सबै कामै हो नि। घर बनियो, बनाउँदै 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 एउटा मान्छेले लिएर गयो, वर्षौं वर्ष भयो, 20औं वर्ष, 50औं वर्ष भयो, अब थोत्रो भयो, भत्कियो, भुइँचालोले लडाउने भयो, त्यसलाई सफा गर्ने पनि त काम त कामै हो नि। भित्तो भत्काउने, छेड्ने काम पनि कामै हो। अब यिनै कुराहरूलाई हामी आधार मानेर तपाईँको काम बनाउने खालको काम हो कि बिगार्ने खालको काम तपाईँलाई बढी फाप्छ, सकारात्मक हुन्छ, यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। हामीले अघिदेखि सुरुदेखि कुराकानी गरिरहेका छौँ, औषधि निर्माण गर्ने काम फाप्छ कि विष निर्माण गर्ने काम फाप्छ? औषधि पनि एक किसिमको विषय हो। त्यस अर्थमा ज्योतिष शास्त्रमा यी क्रूर ग्रहहरूको आधिक्यता छ भने, अथवा क्रूर नै भनौँ, पाप भन्नु हुँदै हुँदैन, कुनै हालतमा भन्नु हुँदैन, पापी त भन्ने हुँदै हुँदैन ग्रहहरू। त्यस अर्थमा तपाईँको काम त्यसरी छान्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।